म चाहिँ आज मौरी घर, यो मौरी अहिलेको आधुनिक मौरी घर चाहिँ यो अब मैले रिपेयरिङ गर्नु आँटिरहेको छु। यो अस्ति मैले बनाएको, यसलाई मैले उता बारीमा लगेर राखेको थिएँ, अलि बसेन, किनभने यहाँ अलिक नजिक देखाइदेऊ त। यस्तोमा के भयो भन्दाखेरि चाहिँ यस्तोमा धेरै दुलो दाली भयो नि त, यो दुलोहरूले गर्दाखेरि चाहिँ मौरी अलि बसेन। यसलाई चाहिँ मैले यो गोबर र माटोले यसलाई चाहिँ मजाले यसरी लिप्ने हो होइन। यसरी ट्याक्कै लिपिसकेपछि चाहिँ के हुन्छ त, यसमा कमिलाहरू पनि घुस्नु पाउँदैन। त्यसैले गर्दाखेरि चाहिँ यो यसरी लिप्यो भने मौरी चाहिँ बस्नु सक्ने धेरै चान्स हुन्छ। अब यसरी ट्याक्कै लिपिसक्दाखेरि चाहिँ यसमा प्वाल स्वाल हुँदैन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ म लिप्दैछु है त। राइट, हजुरहरूलाई पनि यस्तै यस्तै भिडियो हेर्नु मन छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट गर्नु होला। अब यहाँ चाहिँ म यसरी गर्दैछु, यस्तो अहिले दिँदा पनि हुन्छ। यहाँ चाहिँ ट्याक्कैसँगले यो धेरै दुलो भयो नि त, दुलोमा चाहिँ दुलो हुँदाखेरि चाहिँ अलि मौरी नबसेको जस्तो मलाई चाहिँ यस्तो उ भयो, यस्तो ट्याक्कैसँगले यो गर्नुपर्छ। हाम्रो चाहिँ अब गाउँघरमा यस्तै हुन्छ नि त होइन भाइ, त्यो नगर न। यो चाहिँ अहिलेको आधुनिक घार है गाइज, पहिलाको मुढे घारहरू होइन, पहिला पहिला अब पाउँथ्यो, आजभोलि चाहिँ अब यो आधुनिक घारमा चाहिँ हामीले हाल्न सकिन्छ। अलिकति यसैलाई फोकस गर, यो उसलाई घारलाई ट्याक्कैसँगले यसरी गर्नुपर्ने हुन्छ। यो घारलाई मात्रै देखाइदेऊ नजिक लिएर, यसरी गर्नुपर्छ होइन। यसमा चाहिँ अब धेरै दुलो दाली भयो भने नबस्ने रहेछ नि त मौरी, किनभने यसरी ट्याक्कैसँगले लिप्नु पर्ने हुन्छ। धेरै दुलो भयो होइन, दुलो भएको कारणले गर्दा चाहिँ यहाँ मौरीलाई एकदम दुलो कहीँ हुनु हुँदैन नि त मौरीलाई। मौरी भनेको यस्तो जात हो कि एकदम राम्रो ठाउँ चाहिन्छ मौरीलाई, यसरी गर्न सकिन्छ। यो मैले गोबर र माटो चाहिँ किन लगाएँ भन्दाखेरि चाहिँ गोबर माटो मात्रै लगायो भने चाहिँ फुट्छ होइन, गोबरको सहायताले चाहिँ यो अब फुट्नु पाउँदैन नि त। यता पनि लिप्दैछु म, यता पनि लिप्दैछु म, यता पनि लिप्दैछु। यसरी लिप्नु पर्ने हुन्छ। यसरी लिप्यो भने राम्रो हुन्छ। एकदम ट्याप्पै हुनुपर्छ। यो ट्याप्पैसँगले भयो भने चाहिँ मौरी बस्ने धेरै नै मौरीलाई राम्रो हुन्छ। यहाँ यता देखाइदिएको, यहाँ मुनि मुनि पनि यसरी गर्नुपर्छ। ल अब चाहिँ मौरी बस्छ, 100% बस्छ यसमा। यसरी मौरीहरू एकदम राम्रो चाहिन्छ नि त मान्छेलाई, बरु जस्तो त्यस्तोमा बसिन्छ कि यो मौरीलाई चाहिँ एकदम राम्रो चाहिन्छ घार। यसरी हाल्नुपर्छ, एउटा दुलो राख्नु हुँदैन। यो चाहिँ अब अस्ति किनभने यो काठ अलिकति राम्रोसँगले नकाटेको कारणले गर्दाखेरि चाहिँ यसमा धेरै दुलोहरू बस्यो नि त। यो आफैले बनाएको नि त यो घार, त्यही भएर यसलाई चाहिँ यसरी लिप्नुपर्छ गोबर र माटोको सहायताले
मैले कलर नलायो कस्तो सबै गरेर हराउँछ।
यसरी लिप्नुपर्छ। एउटा अलिक फोहोर कपडा छ,
त्यता पारे
लिएर आऊ त कपडा,
सरले ध्यान काल त्यता थियो।
कपडा ल्याऊ, यसरी लिप्थ्यौँ न। ल फेरि मेरै टी सर्ट रहेछ आउँछ एकछिन है। अब चाहिँ दुलोहरू रहेन नि त होइन, यसमा दुलो छ त कहीँ छैन, यसमा दुलोहरू छैन। एकछिन गाइज, अस्ति मैले त्यहाँ त अनि मौरी छिर्ने छैन।
अनि यहाँबाट पनि कमिलाहरू छिर्छ होला नि।
यो चाहिँ अस्ति मैले बढी काटेको छु, यसलाई चाहिँ यसरी यहाँ भयो। यो चाहिँ आफैले घार उत्पादन गरेको हुनाले गर्दाखेरि होइन, अब यस्तो गर्नुपर्छ।
हाई।
यहाँ पनि मौरीले बाहिर पनि हेर्छ नि त होइन, मौरीले चाहिँ भित्र बाहिर राम्रो भएको हेरेपछि अनि ए यो घर चाहिँ राम्रो रहेछ है भनेर मौरीले पनि यसलाई बस्ने चान्स हुन्छ। अब यस्तो गर्नुपर्छ, यसलाई यसरी लिपिदिउँ, यता पनि लिपिदिउँ, यसरी
हाँसे हाँसे गर्छु।
यसरी लिपिदिउँ, यसरी लिपिदिउँ। यसलाई पनि यो घार हेरेर
कमेन्ट लाइक
मौरीले बसोस् न होइन। अब
देखाइदिनु।
हामीले यसरी लिप्ने हो। हाम्रो चाहिँ अब यो जङ्गली मौरी हुन्छ होइन, सेरेना जात भन्ने मौरी।
हामीले देखाएको बारुला अनि उसको
टक्कसँगले भाइदिइहाल्यो
के के पो देखाएको थियो नि,
यो दिनुपर्छ। अनि चाहिँ मौरीले यत्रो एट्र्याक्सन गर्छ नि त यसलाई, यो घार देखेर।
बारुला नि देखाइदियो।
खोइ एकछिनै यहाँ ल्याउ त, अहिले राम्रो हालिदिउँ ल। अहिले चाहिँ यो उसलाई मात्रै भित्र चाहिँ होइन, भित्र चाहिँ अब यस्तो यो उयोहरू हुनु हुँदैन नि त। यो यस्तो यस्तोहरूले गर्दा चाहिँ मौरी बस्दैन, किनभने मौरीलाई अलिक चिल्लो चाहिन्छ। त्यही कारणले गर्दाखेरि हामी यसलाई पुस्न गइरहेछौँ।
किन फाले?
त्यो अर्को घरको हो। यसरी अलिक चिल्लो चाहिन्छ भित्र चाहिँ मौरीलाई। यसरी लिनुपर्छ, चिल्लो चाहिन्छ मौरीलाई त, फेरि जस्तै त्यस्तैमा बस्दैन मौरी त।
हजुर। ओहो, त्यो पानी त्यसमा पाएपछि यी अब थप्पड गयो त्यो। अब त्यो पानीको पाइप कसले झिकेर राखेको थियो तल?
बोल्नु
कसले कसले कालले इस्माइलले
भाँडा माझ्नुलाई मान्छे के माझिरहेको छ त्यहाँ?
त्यसले त्यो भाँडा साबुन सबै सिद्धाउँदै तर त्यो पानी त छोडिदियो।
ल यस्तो हुनुपर्छ है चिल्लो चाहिँ मौरीलाई। अब हामीसँग चाहिँ यो यस्तो, यो पनि अलिकति बाहिर पनि पुस्दिउँ न, च्याट्ट हेर्नुहोस् न मौरीले अलिक सफा सफा गरिदिउँ। ल अब हामीसँग चाहिँ यो छ, यो चाहिँ तपाईँहरूको अहिलेको आधुनिक घरमा यस्तो हुन्छ यो फ्रेम होइन। मैले चाहिँ यसलाई अब किनभने यहाँ तार लाउनु पर्थ्यो, मैले चाहिँ तार नहालेको। यसलाई चाहिँ अब मेरै एउटा एक्सपिरियन्स यसमा गरेको, यो आफैले बनाएको हुनाले गर्दा त्यति मिलेको छैन, टेकाटाँडी भएर चाहिँ यसरी राख्नुपर्छ यसलाई। यहाँ हेर्नुहोस्, अलिक नजिक देखाइदिउँ। यहाँ तलको अलिकति ग्याप हुनुपर्छ, कम्तीमा पनि तपाईँको 1.5 इन्ची, 1.5 इन्ची 1 इन्ची जस्तो हुनुपर्छ। यसरी यसरी टक्कसँगले लगाइदिने हो। यसमा चाहिँ अब पछि निकाल्नु मिल्ने गरी यतिको ग्याप हुनुपर्छ है यहाँ चाहिँ, किनभने पछि फेरि मौरीले चाका सबै गाँसेर लाउँछ, त्यही कारणले गर्दा यतिको ग्याप चाहिँ राख्नुपर्छ। यो हाम्रो चाहिँ यो भाटाको उयसमा लाउँछ नि त, ठ्याक्कैसँगले यसरी ग्याप चाहिँ राख्नुपर्छ। अब मैले बनाएको अलिकति मिलेको छैन, अब मसँग सामानहरू पनि भएन नि त, यो गाँस्यो, मसँग सामानहरू नभएको कारणले गर्दा अब यो घरमै थियो यो बिटहरू, त्यही कारणले मैले भर्खर यसरी मिलाएर राखेको। ल हेर्नुहोस्, यसरी चाहिँ लाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी हेर्नुहोस् कति यसरी मिल्नुपर्छ। हामीले जहिले पनि घार बनाउँदाखेरि यो मौरीको फ्रेम, घरको फ्रेम बनाउँदाखेरि यसरी चट्टै मुन्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो एक तह मात्रै हो होइन, दोस्रो तह अहिले छैन। हामीले चाहिँ एक तहको मात्रै बनाउँछौँ अहिले। ल यसरी गर्नुपर्ने हुन्छ।
पाइप तल गयो रे।
कालो देखाइदियो भने चाहिँ मौरीले यसलाई लिन्छ नि त।
पेन्सिल हाल्यो यो पाइपले।
यसरी कालो भाग देखाइदिएपछि मौरीले यसलाई टाढैबाट देख्छ होइन। यस्तो हेर्दाखेरि टाढैबाट देख्यो नि त। मैले ढकनी पनि माथिबाट हालिदिएँ। अब हामीले जस्ताले छोप्नु पर्ने हुन्छ यसलाई, यसरी यसरी हाल्नुपर्छ। यसलाई चाहिँ कहाँ राख्ने त भन्दाखेरि यसलाई चाहिँ राख्नु पर्छ हामीले अलिक मौरीलाई यसरी राख्नुपर्ने हुन्छ। ल ल अब चाहिँ हेर्दा कालो देख्यो नि त टाढैबाट मौरीलाई। ल अब यसलाई चाहिँ हामीले कहाँ राख्ने भन्दाखेरि परतिर राख्नुपर्छ। ल यसलाई चाहिँ अब हामी ऊ पर राख्छौँ। यो उ गर्नु अब पर राख्नुपर्ने हुन्छ। एउटा हामीलाई जस्ता चाहिन्छ पानीको सहायता, पानी देऊ होस् भनेर।
उहाँको चाहिँ खुट्टा अलिक फ्र्याक्चर समस्या।
मेरो यहाँ खुट्टामा अलिकति यहाँ घाउ भइरहेछ, त्यही कारणले हिँड्नु पनि अलिक अप्ठ्यारो भइरहेछ। हिलो लानु पर्यो, यो बोकिन्छ, यो हो र किलो बोक्ने चाहिँ यो बोकेर हिँड्छु। ल जाउँ लगाए मौरी घार होइन। अब यसलाई चाहिँ मौरी राखेर यसबाट मह उत्पादन गर्नु पऱ्यो नि त होइन। यो चाहिँ खुट्टाले अलिकति दिइरहेको छैन, ऊ पर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामी तल जान्छौँ, तल जान्छौँ। एकदम मजाले दिइरहेको छैन कि पर राख्छौँ हामी मौरीलाई। खुट्टामा राख्नु पाए चाहिँ यसलाई राम्रो हुन्छ नि त। यहीँ राख्नु हामी यसलाई चाहिँ यहाँ राख्नु पर्ला होइन। यहाँ मैले काट्नु पऱ्यो कि अरूको सहायताले राख्नु पर्ने यस्तो छ होइन। यो चाहियो नि त होइन, यो पर अब तान्नु पर्यो। ल अब यहाँ राख्छौँ, यहाँ राखेर ट्राई हाल्नु ठिक्क हुन्छ होइन। एकछिन अलिकति काट्नु पर्ने हुन्छ, यहाँनिर कुटिएन। यसरी राखेर होइन मिल्छ है। अब यसलाई चाहिँ हावाले उडाउँछ होइन, डोरीले त बाँध्नै पर्यो।
बाँध्नु पर्यो। अहिले चैत वैशाखको हावाहुरीले यसरी बाँधिदिउँ, यसरी बाँधिदिउँ।
मेरो पनि गाह्रो भयो। अनि मौरीहरू अरू बादल भाइ
उताबाट आऊ, उहीँ आऊ,
यताबाट
उहीँ आऊ।
यताबाट यता।
ल बाँधेन होइन, बाँधिदिउँ भन्ने छ। उयो एउटा ढुङ्गा लिएर आऊ त, अलिक ठुलो ठुलो उयो त ठुलो,
भाइ आउने रे।
त्यो होइन उताको। हो ल्याउ ल्याउ। केही गर्दैन। ल यसरी चाहिँ घार हामीले राख्यो भने हजुरहरूलाई यसमा आएको मौरी पनि देखाउने छु म।
यता आउनु।
अब मैले यसरी थापेको भनेर चाहिँ हजुरहरूलाई देखाउँछु है।